उहाँको वाइफ पनि हुनुहुन्थ्यो, नानीहरू पनि एडल्टै हुनुहुन्थ्यो र पनि उहाँको त्यो जमिन भागाभागी भएको थिएन। त्यो बाँकी 5 एकड जमिनमा उहाँको केही पाउनै भएको थिएन। तर पनि उहाँले सपोज त्यो 6 एकड जमिनमा है त्यो 3 जनालाई एक एक एकड दिनु, उहाँले जुन चाहिँ 10,000 पाउँथ्यो त्यो 30,000 40,000 हुन्थ्यो उहाँको फ्यामिलीको। सरले भन्नु खोज्नुभएको चाहिँ यो मात्रै हो। त्यसमा फेरि तपाईँको पिएम किसान छ वर्षको 6,000, त्यो पनि एड हुन्छ 46,000, जहाँ चाहिँ अहिले उहाँको के छ 10,000 मात्रै भइरहेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले पनि अलिकति अघि बढाएर लानुहोस्। हामीलाई पनि नम्बर अफ बेनिफिसियरी बेसी चाहिएको छ, बेसी चाहिएको छ मतलब जबरजस्ती भनेको होइन, हामीले यो हुनुसक्ने कुरा हो, हुनुसक्ने कुरा हो। तपाईँहरूले अलिकति चाहनुभयो भने गर्नु सक्ने कुरा हो। त्यो चाहिँ उतातिर मान्छेले एक एक डेसिमलमा कृषक बन्धु थाप्छ, किनभने मिनिमम 2,000 त पाउँदैछ नि त उहाँहरूले, वर्षको 4,000 त पायो एक डेसिमलमा पनि, 2 डेसिमलमा पनि वर्षको 4,000 त पायो उहाँहरूले, थाप्दैछ उहाँकोहरूले। कतिवटा ब्लकमा कृषक बन्धुहरू उहाँनिर 1.5 लाख 2 लाख पुगिसकेको छ। मै पुरानो जहाँनिर जग्गामा काम गरेर आएको त्यहाँनिर 80,000 कृषक बन्धु थियो, यहाँनिर हामी 8,000 मात्रै छौँ। यहाँनिर तर बढ्ने सङ्ख्या स्कोप चाहिँ धेरै छ। त्यो चाहिँ तपाईँहरू दया गरिकन अलिक हेर्नुहोस्।
तपाईँहरूले हेर्नुहोस्, यी सिक्किममा दुनियाँभर बेनिफिट पायो भन्छौँ हामी, तर सिक्किम सरकारले पनि यो डेथ बेनिफिट चाहिँ दिएको छैन। पश्चिम भारतवर्षभित्र एउटै स्टेट हो जो चाहिँ पश्चिम बङ्गाल र उहाँका मुख्यमन्त्रीले 2 लाख रुपियाँ गरेर प्रत्येकलाई एउटा दिने यहाँ दिइन्छ। त्यो मात्रै नभएर समयमा जुन अघि सरहरूले भन्नुभयो 10,000 रुपियाँ जो कृषक बन्धु नै भन्छ नि,
हजुर, कृषक बन्धु नै
त्यो चाहिँ तपाईँहरूको 1 एकड जमिन बराबर 10,000 रुपियाँ हामीले 2 क्रप गरेर 5-5 हजार गरेर खेतीबाली लाउने, बर बिजन किन्ने दुईपल्ट गरेर 10-10 हजार, 5-5 हजार, 10,000 1 एकड बराबर दिन्छ। र कसैको 1 डिसमल, 2 डिसमल, 5 डिसमल जमिन छ भने 4,000 त मिनिमम तपाईँहरू पाउँछ।
4,000 हजुर मिनिमम
त्यसमा फेरि दुईवटा कुरो छ। अर्को छ पिएम किसान भन्ने पनि, त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले दिने, त्यो 6,000 दिन्छ। 1 एकड बराबर तपाईँहरू सालमा 16,000 पैसा पाउनुहुन्छ। तर पिएम किसान चाहिँ तपाईँको घरमा कोही नोकरी गर्ने छ, कोही पेन्सन पाउने छ, इन्कम ट्याक्स जसको बेसी छ त्यसले पाउँदैन।
इन्कम ट्याक्स भर्ने छ भने पाउँदैन,
तर पश्चिम बङ्गालमा यो पश्चिम बङ्गाल जुन सरकारको योजना छ, जसको घरमा जतिसुकै पाउने होस्, नोकरी घरको सबै परिवारले होस्, यदि उसको नाउँमा जमिन छ भने त्यो उसले पाउँछै पाउँछ, त्यो पनि छुट छ। अघि उहाँ सरहरूले भन्नुभयो भए पनि पाउँछ। मेरो एकजना साथी झेपीको कुमार थापा है, विगत साल बित्नुभयो। उहाँको साथीको जमिन त अलिक बेसी, तर र पनि उसले 2 लाख रुपियाँ पायो। भन्नुको मतलब जमिन चाहिँ हुनु पर्यो तपाईँहरूको, 1 डिसमल, 2 डिसमल, 5 डिसमल भयो भने, तर जमिनमा चाहिँ कुरा के हो भन्दा सुक्खा खेत हुनु पर्यो या धान खेती हुनु पर्यो या के हुनु पर्यो। जस्तै थुप्रो जमिन पेट्रोल पम्प भनेर, कोही झोडी भनेर, कोही पहिरो भनेर जमिनहरू त्यस्तो क्लासिफिकेसन अफिसको मान्छेले गल्तीले हो या के गरेर त्यस्तो भएको छ, तिनीहरूले चाहिँ पाउँदैन। तपाईँको जमिनमा 2 डिसमलै होस्, 1 डिसमलै जमिन होस्, त्यसमा सुक्खा खेत या धान खेत, अलैँची बारी होइन, हाम्रो त्यस्तो क्लासिफिकेसन हुन्छ नि, यदि त्यो छ भने पाउँछ। तर 1 डिसमल जमिन या 5 डिसमल जमिनमा पनि तपाईँहरूको घरेटी मात्रै भनेर लेखेको छ भने फेरि त्यो चाहिँ पाउँदैन है। 5 डिसमल जमिन छ तपाईँको घरेटी त हाम्रो 1 डिसमल 2 डिसमल हुन्छ, 3 डिसमल जमिन चाहिँ सुक्खा खेत छ भने त्यो तपाईँहरूले हामीले पाइहाल्छौँ।
त्यो पनि पाउँदैन।
र सरले अघि भन्नुभयो, उहाँ सरले पनि जनाइनु भयो, तपाईँहरूको घरको कोही बितेर त तपाईँहरूले आज 2 लाख रुपियाँ पाउनुहुँदैछ, उहाँको नाममा जमिन थियो। अब त्यो चाहिँ तपाईँहरूले सिधै डेथ सर्टिफिकेट लिएर गएर ल्यान्ड रिफर्ममा गयो भने चाहिँ ल्यान्ड रिफर्ममा अलिक उनीहरूको प्रोसेस छ, थुप्रो छ, कुनै के छ, तपाईँहरूलाई घरिघरि दुःख दिन्छ, कुनै के गर्छ, कोही कोही बेला त कता कता 2-4 पैसा कोहीले माग्छ पनि, सिधा कुरो। हेर्नुहोस्, उहाँहरूको भनाइ छ अफिसमा, तपाईँहरूले ल्याएर अफिसमा जम्मा दिनुहोस्, तपाईँहरूको सबै पेपरसँग एग्रिकल्चर डिपार्टमेन्ट अफिसले नै प्रोसेस गरेर तपाईँहरूको कर्जाको प्रोसेस गरिदिन्छ, या त्योबाट कसको नाममा सार्ने है। जस्तै यहाँ मेरो सिधा भन्छु, यहाँ अमर साथीको यहाँ वाइफ हुनुहुन्छ मिस अमर साथी बित्नु भएपछि उहाँको जमिनमा जस्तै 2 एकड छ भने, 1 एकड छ भने आधा जमिन उहाँले आफ्नो नाममा राख्दा भयो, अलिकति जमिन 30 डिसमल, 40 डिसमल, 30 डिसमल जमिन छोराको नाममा राखिदिनु भयो, 30 डिसमल छोरीको नाममा राख्नुभयो भने उहाँहरूले कमसेकम 16 गुणा 3 होइन 48,000 रुपियाँ त महिना सालमा पाउनुहुन्छ है।
हजुर।
अनि सबैको नाममा जमिन पनि भयो है। अब यस्तो काण्ड परेर फेरि पैसा थाप्नु त नपरोस् न, हामी त्यो कोही पनि चाहँदैनौँ, तर पनि त्यो बेनिफिट चाहिँ हामीले पायौँ। र तपाईँहरूको जब अब अहिले म्युटेसन हुन्छ तपाईँको त्यो जमिन, त्यति बेला चाहिँ तपाईँहरूले सबै डिटेल्स गरेर यो जमिनबाट यति भागमा यति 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 गर्न चाहन्छौँ भन्यो भने त्यो प्रोसेस पनि तपाईँहरूको एकैचोटि भएर जान्छ, पछि सार्नु पर्दैन।
एग्रिकल्चर डिपार्टमेन्टले धेरैवटा बेनिफिट दिएको छ, धेरैवटा बेनिफिट हाम्रो मान्छेलाई। तपाईँहरू अफिससँग कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, अफिसमा बस्नुहोस्, बरबिजन पाइन्छ। जस्तै उहाँ अहिले सरले भन्नुभयो, पात्र सरले, मिसिनहरू जस्तै ट्र्याक्टर, जोत्ने ट्र्याक्टर है, घाँस काट्ने मिसिन, तेल पिस्ने मिसिन, धान कुट्ने मिसिन, सबै अहिले मिसिन छ है। त्यो सबै तपाईँहरूले अघि भन्नुभएको जस्तो 80% सब्सिडीमा दिएको छ तपाईँहरूलाई, 80% सब्सिडीमा है। 80% सब्सिडी भनेपछि 1 रुपियाँमा तपाईँहरूको 20 पैसा मात्रै पर्दैछ, 100 रुपियाँमा 20 रुपियाँ मात्रै पर्दैछ भने त्यो त फोकटै जस्तो हो है। बजारमा त्यही मेसिन किन्नु पर्यो भने महँगो दाममा किन्नुपर्छ, यहाँ त कम्पनीको रेटमा पाउनुहुन्छ तपाईँहरूले, त्यो कसैले बिचको मान्छेले नाफा पनि खाँदैन। त डिपार्टमेन्टसँग आएर तपाईँहरू बसेर यो कुरो गर्नु। फेरि पनि भन्छु, कसैले पनि तपाईँहरूकोबाट यहाँबाट मैले गरिदिएको, मैले अफिसमा बुझाइदिएको, कुनै के गरिदिएको यति दिए भन्यो भने चाहिँ तपाईँहरू सिधा थानामा गएर डायरी गर्नुहोस् र हामीलाई डायरी कपी दिनुहोस्, हामी पनि एक्सन लिन्छौँ भन्दै तपाईँहरूलाई धेर भन्न चाहदिनँ। तपाईँहरू टाढा टाढा आउनुभएको छ। हामी सबैको घरमा सुख शान्ति छाओस्, फेरि यस्तो अशुभ कार्य नघटोस् है, यही शुभकामना शुभेच्छा छ। फेरि तपाईँहरूसँग गाउँघरमा डिपार्टमेन्टको अन्य प्रोग्रामहरू लिएर नै बसौँ भनौँ। र तपाईँहरूको यदि माध्यमिक अहिले चल्दैछ, एचएस हुँदैछ, त्यसपछि पनि तपाईँहरू यदि कोही नानीहरू तपाईँहरूको छोराछोरी छ भने भर्सक नानीहरूले एग्रिकल्चर लिएर कुन स्कुलमा छ त्यो लिएर पढिदियो भने भोलि दिनमा तपाईँहरूको नानीहरूले नि धेरै एग्रिकल्चर क्षेत्रमा पनि पाउँछ र काम पाउने पनि धेरैवटा सम्भावना पनि छ भन्ने कुरा राख्दै मेरो दुई कुरो यहीँ राख्छु। धन्यवाद।
यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरूको सबै कुरो भइसकेको छ, पास सबै कुरो भइसकेको छ। आज जे त हाम्रो आज स्टेट होलिडे हो, आज हाम्रो सबै बारातको स्टेट होलिडे हो र पनि हामीले आज होलिडे छुट्टी सुट्टी केही नगरेर हामीले यो कार्यक्रम राख्यौँ। भोलि फर्स्ट आवरमै यो fund transfer order, fund release order चाहिँ ब्याङ्कमा जान्छ। भोलि सेकेन्ड हाफ वा पर्सिभित्रमा तपाईँहरूको पैसा तपाईँहरूको एकाउन्टमा पस्नेछ।
नहीं तो ये 22 आदमी जिसको हम आज दे रहे हैं 2 लाख करके ना, ये यहीं एंड हो जाएगा। आगे इसको थोड़ा नहीं ले जाएंगे तो इसको एंड यहीं हो जाएगा। ये थोड़ा सोच लीजिए कि वो जितना ही लैंड था उनके नाम पे उसको म्यूटेशन करके उनको सक्सेसर का नाम पे कर दीजिए। हमारा डिपार्टमेंट इसमें आपको मदद करेगा, हेल्प करेगा, तो जाके आपको और केबी मिलेगा, पीएम किसान मिल सकता है, ठीक है। और सारे बेनिफिट एग्रीकल्चर डिपार्टमेंट को जितने सारे बेनिफिट है सब बेनिफिट फिर उन सब लोग को मिलना चालू हो जाएगा। अगर जमीन नहीं है ना तो हम कुछ नहीं कर सकते। जैसे मिरिक में हम लोग को हुआ है, फार्मर्स को पास जमीन था, उसमें पेट्रोल पंप लिख दिया था, तो हम कुछ दे नहीं पा रहे थे उन लोग। उसका जमीन में क्लासिफिकेसन में पेट्रोल पंप लिखा हुआ था, तो उसको ठीक हो रहा है अभी, लगभग खत्म, मतलब ठीक हो गया है। तो उसको हम कृषि जमीन में, सूखा जमीन में ट्रांसफर कर रहा है, तो उसको जितना बेनिफिट मिलना है आगे जाके मिलेगा, ठीक है। बहुत सारे स्कीम है यहाँ पर। फार्म मशीनरी बैंक हुआ है जिसका सब्सिडी है 80%। कोई फार्म मशीनरी बैंक बोल के एक स्कीम होता है, उसमें आप अगर सामान खरीदेंगे, 4-5 सामान खरीदना पड़ता है, 4-5 सामान खरीदेंगे तो उसमें 80% का सब्सिडी है। मान लीजिए आप लोग मिलके 5 लाख का सामान खरीदा है, एक ग्रास कटर ले लिया, 2 ग्रास कटर ले लिया, एक छोटा मोटा छोटा पावर टिलर आता है एकदम छोटा, वो ले लिए, एक स्प्रेयर ले लिए, ऐसा करके 4 ठो मशीन लेना है और टोटल उसका कीमत आया है 5 लाख। गवर्नमेंट आपको 80% देगा, मतलब 4 लाख रुपया सब्सिडी आपको गवर्नमेंट दे देगा। आपको कीमत आया सिर्फ 1 लाख। हाँ, इसमें एक कंस्ट्रेन है कि वो 5 लाख आपको इन्वेस्ट करके खरीदना है, लेकिन सब्सिडी आपको मिल जाएगा, ये एकदम गारंटी है। यहाँ अभी बिजनबारी में हम लोग को 7 हुआ है ना this time, इस बार हम लोग को 7 ऐसा फार्म मशीनरी बैंक हुआ है जिसको 80% सब्सिडी हम लोग रिलीज कर रहे हैं।
आजको प्रोग्राम चाहिँ आज छुट्टीको दिन भए पनि है विभागीय अधिकारीहरूले समय मिलाएर जो बिजनबारी ब्लक अन्तर्गत है गाउँ बस्तीमा बस्ने कृषकहरू जसको चाहिँ 18 देखि 60 वर्षसम्म उमेर हुनेहरूको जसको घरको बाउ आमा खसेको थियो, जसको नाममा जमिन यदि एकै डिसमल भए पनि कृषियोग्य जमिन छ भने उहाँहरूलाई खालि भारतवर्षमा पश्चिम बङ्गाल राज्यमा मात्रै हो, सुश्री ममता ब्यानर्जीको सरकारले मात्रै हो जसले चाहिँ 2 लाख रुपियाँ पैसा उहाँहरूको परिवार दिन्छ।
तर सेन्ट्रलले त 6000 पनि त दिँदैछ।
त्यो त भाइ त्यो त बर बिजन लगाउने हो, त्यो त बङ्गाल सरकारले 10,000 दिँदैछ, केन्द्रले 6,000 दिन्छ, त्यो पनि कसै घरमा सरकारी पैसा पाउनेको घरमा होइन, नपाउनेको घरमा मात्रै।
हजुर हजुर।
तर बङ्गाल सरकारले 10,000 दिन्छ, त्यसमा कुनै रोकटोक छैन, चाहे नोकरी गर्ने होस् चाहे जेसुकै होस् त्यो पाउँछ। तर यो डेथ बेनिफिट चाहिँ इन्डियामा सबैले दुनियाँभर भन्छ, डबल इन्जिनको ट्रिपल इन्जिन सरकार भन्छ, काहीँ पनि दिँदैन। यहाँ सिर्फ बङ्गालका मुख्यमन्त्री श्री ममता ब्यानर्जीको सरकारले मात्रै बङ्गालमा मात्रै यो डेथ बेनिफिटको 2 लाख रुपियाँ पैसा दिन्छ।
यो बेनिफिटबाट केही तलमाथि पनि हुन्छ कि कस्तो प्रकारको तपाईँले दिनु?
चाहिँ उसको घरको जुन लस भयो है, कसैको पनि मान्छे घरमा लस्ट हुँदा, कमाउने मान्छे लस्ट हुँदाखेरि उहाँहरूले पाउँदैन है, घरको असुविस्ता हुन्छ, कसैको दबाई पानीमा बहुत ट्रिटमेन्टमा बहुत पैसा खर्च गर्छ, त्यो लोन पनि कमसेकम माफी हुने एउटा कमसेकम उहाँलाई राहत हुने। जस्तो यहाँ छोरी मेरो अहिले भेटेको है, आरुबोटेको छ, मजुवा ग्राम पञ्चायत, मेरो घरदेखि अलिक उता, जसको बाबा पनि बित्नु भएको अरे, आमा पनि बित्नु भएको होइन त। हेर्नुहोस् क्लास 10 पढ्दै रहेछ घरमा है, मैले यहाँ राखेर फोटो खिचेको छु। उसको पनि आज यो नानीले त्यति 2 लाख रुपियाँ पायो भने कमसेकम अगाडि पढ्नु त सक्छ नि त है। सरकारले त्यति काम चाहिँ गरेको छ, यो ठुलो कुरो हो। हेर्नुहोस् अब यस्तो नानी नत्र भने यो नानीकोमा न बाउ छ न आमा छ न के छ है, उसले 2 लाख रुपियाँ पैसा पायो भने त कमसेकम फर्दर अगाडि पढ्नु त सक्छ, बढ्नु सक्छ। घरमा अरू परिवार छ भने दाजुभाइ दिदीबहिनी उनीहरूलाई पनि सायद ऊभन्दा ठुलो छैन होला, ऊ चेक थाप्नु आएको मतलब होइन, अरू कोही छ, भाइ छ, भाइ र दाजु दिदी र ऊ दिदी भन्ने यत्रो छ, क्लास 10 पढ्दैछ, भाइ अझै सानो छ, उनीहरूको घरमा कमसेकम यिनीहरूले पढ्नु त कमसेकम पाउँछ। सरकारलाई धन्यवाद दिन्छु, ममता ब्यानर्जीलाई धन्यवाद दिन्छु, किनभने यस्तो नानीहरूको सपना, यस्तो नानीहरूको जुन एउटा परिरहेको छ त्यस्तोलाई पनि उहाँहरूले एउटा राहत पुग्ने एउटा काम गर्नु
दाजु यो त तपाईँको अफिसली प्रोग्राम, यो त तपाईँ दार्जिलिङमा पनि गर्नु सक्नुहुन्थ्यो।
होइन, जहाँ पनि गर्नु सक्थ्यौँ। तर आज के हो भन्दा दार्जिलिङमा गर्नुलाई यहाँको यत्रो मान्छेहरू दार्जिलिङ जानु, गाडी भाडा खर्च, दुनियाँभर खर्च हुन्छ है। दार्जिलिङको जाममा प्रायः हामी दार्जिलिङमै गर्थ्यौँ, तर यो फर्स्ट प्रोग्राम चाहिँ बिजनबारीमा बेसी भएर बिजनबारी ब्लकको मात्रै 22 जना हुनाले गर्दाखेरि हामीले आज यो प्रोग्राम चाहिँ यहाँ गरेको र छुट्टीको दिन भए पनि आइदिनु भयो, उहाँहरूलाई डिपार्टमेन्टले मिलाइदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन्छु।
सो तपाईँले दाजु अघि एउटा कुरा तपाईँले 300 जनाको कुरा गर्नुहुँदै थियो, त्यो 300 जना कस्तो प्रकारको बेनिफिट?
300 जना चाहिँ यस्तै बेनिफिट हुनेलाई, खस्नेलाई बेनिफिट चाहिँ 300 जनाले चाहिँ बिजनबारी ब्लक अन्तर्गत मात्रै 300 जनाले अहिलेसम्म बेनिफिट पाइसकेको छ। सबभन्दा ठुलो कुरो चाहिँ पश्चिम बङ्गाल सरकारले यो कृषकहरूको निम्ति धेरैवटा सहुलियत दिएको छ, अघि मैले सबै कुरो भनिसकेको छु। र यो डेथ बेनिफिट चाहिँ सबभन्दा ठुलो, यसमा जमिन यति चाहिन्छ भन्ने छैन, एकै डिसमल जमिन छ भने पनि पाइन्छ। एकै डिसमल जमिन छ भने पनि यदि त्यो जमिनमा है कृषियोग्य जमिन भनेर लेखिएको छ, क्लासिफिकेसनमा सुक्खा खेत, धान खेत, अलैँची बारी यस्तो छ भने उहाँहरूले पाइहाल्नुहुन्छ, एकै डिसमल जमिन छ भने। यो बेनिफिट चाहिँ जतिजना च्यानल हेरिरहनु भएको छ उहाँहरूले पनि तपाईँहरूको यदि कोही त्यस्तो भएको छ, कसै भएको छ भने यो स्किम 2019 को फेब्रुअरी 1 तारिकदेखि लागू भएको रहेछ। यदि यो बिचमा कसै छोडिनु भएको छ भने पनि उहाँहरूले अफिससँग जोगाजोग गर्नुहोस्। अफिसले धेरैवटा फर्म पुरा गर्नुपर्छ, पुरानो केसमा धेरैवटा इन्क्वायरी गर्नुपर्छ। यदि साँचो हो भने डिपार्टमेन्टले खटेर गरिदिनु हुँदैछ र त्यो पनि तपाईँहरू कोही छ भने गरोस् र यो सरकारले दिएको सहुलियत सबैले पाओस्, सबैले पाओस् भन्ने मेरो आशा। र हेर्नुहोस्, गाउँ बस्तीमा साधारण मान्छेलाई धेरैजनाले आएर मैले गरिदिएको, कोनि के गरिदिएको, डिपार्टमेन्टमा बुझाइदिएको, मैले गरिदिएको, मलाई दुई पैसा दियोस् भन्ने साथीहरू कोही कोही कता कता भेटिन्छ, डिपार्टमेन्टकै अधिकारी पनि भेटी छैन होला। त्यदि कसै पनि भएको खण्डमा तपाईँहरूले सिधै गएर थानामा डायरी गरिदिनुहोस्, किनभने सरकारले दिएको पैसा ममता ब्यानर्जीको सोच पनि सिधा पब्लिकको अगाडि जाओस् र जीटीए चिफ अनित थापाको सोच पनि सिधै पब्लिकले पाओस्। मेरो पनि सोच के हो भन्दा हामी हुँदा यहाँ डिपार्टमेन्ट सबैको सोच चाहिँ सिधै गरिब मान्छेले पाओस्, त्यहाँबाट कुनै चरा मुसा नलागोस् भन्ने चाहिँ डिपार्टमेन्ट र हाम्रो सोच हो। त्यो सोचमा कसैले पनि यदि माग्छ भने उहाँहरूले थानामा डायरी गर्ने, हामी डिपार्टमेन्ट र हामी बसेर उहाँहरूमाथि एक्सन गर्छौँ।
मैं डीडी एडमिन दार्जिलिंग हूँ।
जी जी।
मैं यहाँ ट्रांसफ़र होके आया, एक साल से थोड़ा ज़्यादा।
सर आज का प्रोग्राम के विषय में थोड़ा सा जानकारी दीजिए।
देखिए, ये एक्चुअली ये फार्मर्स जिसका पास ज़मीन है, रायती ज़मीन, कृषि ज़मीन, तो उसके केबी होता है, तो कृषक बन्धु होता है। तो कृषक बन्धु में जिसका डेथ होता है उसके लिए 18 इयर्स से 59 60 इयर्स तक, 60 के ऊपर नहीं होगा, 18 से 60 इयर्स तक। तो इसमें अगर किसी को डेथ हो जाता है तो गवर्नमेंट ग्रांट के हिसाब से 2 लाख का देते हैं उनका परिवार को।
सर, ये कैसे अप्लाई करेंगे इसको, किस टाइप से, कहाँ से मिलना?
अगर किसी, हाँ, किसी का सही बात, कैसे अप्लाई करेंगे? अगर किसी को डेथ हो जाता है तो वो पहले डेथ सर्टिफिकेट लेके, जब डेथ सर्टिफिकेट मिल जाता है तो वो डेथ सर्टिफिकेट लेके हमारा ऑफिस में उसको कृषक बन्धु का जो पेपर्स है, वो ज़मीन का जो कागज़ था उसको लेके, ये तीनों पेपर्स लेके हमारा ब्लॉक ऑफिस में अप्लाई करेगा। वो ब्लॉक ऑफिस में अप्लाई होने के बाद, इसके बाद ब्लॉक ऑफिस इसको वेरीफाई करेगा। वेरीफाई करने का बाद उसके लिए उनका जो सक्सेसर है उनका, मान लीजिए अगर किसी फार्मर्स का डेथ होता है तो उसको वाइफ को या उसका बेटा, तो इनको अगर 3-4 है तो उनका एक कॉमन फॉर्म है, वो फॉर्म में वो डालेगा। अगर उन्होंने बोलता है कि हमारे एक आदमी को दे दीजिए तो हम लोग एक आदमी को दे देंगे। अगर इनको बोल देंगे कि नहीं हमारा 3 आदमी डिवाइड कर दीजिए तो प्रोराटा बेसिस में हम तीनों आदमी को वही पैसा डिवाइड करके अकाउंट नंबर में देते हैं। ड्यूली वो जो एप्लीकेशन आएगा duly sign by the BDO, BDO sign करेगा, हमारा एडीए साइन करेगा और लोकल बॉडीज़ में जिसका भी प्रधान है, जीटीए का सभासद है, साइन करके देगा तो हम इसको गवर्नमेंट के पास भेजते हैं। तो गवर्नमेंट जल्दी से जल्दी पैसा दे देता है। जितना ही जब भी पैसा आ जाता है हम लोग का ये
ये कितने दिन में अप्रूव हो जाता है?
15 डेज में हम लोग करने के लिए बहुत कोशिश करते हैं। 15 डेज से 21 डेज तक लगता है। तो अगर ज़्यादा हो जाता है तो पैसा, जैसे कि हमारा ये जो अभी 22 को दिया, हमारा पैसा आया है 4 दिन, आज 4 दिन हुआ है हमारा पैसा आया है, आज ही हम डिसबर्स कर रहे हैं। तो ये शायद एक महीना का हुआ है ना आप लोग को, एक महीना का आसपास हुआ है, अभी पैसा मिल रहा है। जब अप्लाई किए थे ऐसी, मतलब विद इन 1 मंथ, 15 डेज से 21 दिन का अंदर में हम लोग इसको ख़त्म करते हैं।
आज जुन तपाईँले कतिजनालाई टोटल तपाईँले वितरण गर्नुभयो?
आज चाहिँ हामीले यहाँ हाम्रो दार्जिलिङ पुलबजार ब्लकको 22 जना कृषि परिवारहरूलाई चाहिँ मोठ 44 लाख रुपियाँ चाहिँ हामीले आज उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ।
अघि तपाईँहरूले कुरा 300 जना गर्नुहुँदैछ कि यो दुई
त्यो 300जना चाहिँ के हो भन्दाखेरि हाम्रो यो स्किम चाहिँ 2019देखि सुरु भएको, 2019देखिको लिएर अहिलेसम्ममा चाहिँ 300 परिवारलाई चाहिँ हामीले 6 करोड चाहिँ हामीले अहिलेसम्म दिइसकेको छौँ यो स्किमको मार्फतमा।
हजुर। हजुर।
यो स्किमको दुईवटा पार्ट छ, एउटा हामी भन्छौँ एस्योर्ड इन्कम, अर्को भन्छ हामी डेथ बेनिफिट। आजको जुन चाहिँ यो प्रोग्राम थियो त्यो चाहिँ डेथ बेनिफिटको प्रोग्राम हो।
हजुर।
एस्योर्ड इन्कम, कृषक बन्धु एस्योर्ड इन्कममा चाहिँ के छ भन्दाखेरि 1 एकरप्रति वर्षमा 2 खेप 5-5 हजार गरेर चाहिँ उहाँहरूले फसल लाउनुको लागि सहायता हेतु उहाँहरूले 5-5 हजार रुपियाँ उहाँहरूको एकाउन्टमै पाउनुहुन्छ, जसलाई चाहिँ हामी कृषक बन्धु एस्योर्ड इन्कम भन्छौँ। र कुनै पनि फार्मर्स जसको चाहिँ है 18 वर्षदेखि 60 वर्षसम्म हुनुहुन्छ, उहाँको चाहिँ कुनै मृत्यु, कुनै पनि कारणले मृत्यु हुन्छ भने उहाँको नाममा है जमिन छ, चाष गर्ने जमिन छ भने चाहिँ उहाँले डिपार्टमेन्टमा आएर जोगाजोग गरेर उहाँहरूको परिवारले चाहिँ एउटा वान टाइम एसिस्टेन्स जुन चाहिँ हामी भन्छौँ त्यो चाहिँ 2 लाख रुपियाँ गभर्मेन्टले प्रोभाइड गर्छ।
अघि तपाईँले एउटा कुरा गर्नुहुँदै थियो, जस्तो कि जसकोमा बेसी खेती छ त्यसलाई डिभाइड गर्ने कुरा कस्तो प्रकारले, त्यसको बेनिफिट चाहिँ के हुन्छ?
होइन, मैले चाहिँ भन्नु खोजेको के भन्दाखेरि यहाँनिर दार्जिलिङ पुल बजारमा कतिजना फार्मर्सहरू हुनुहुन्छ है, जसको चाहिँ अब 3 एकड 4 एकड पनि जमिन छ है। उहाँहरूको के छ भन्दाखेरि उहाँले 3 एकड 4 एकरमै कृषक बन्धु गर्नुभएको छ, तर उहाँहरूको 1 एकरमा पनि 10,000 हो, 3 एकड 4 एकरमा पनि 10,000 हो। त्यसमा सपोज उहाँको घरमा कोही वाइफ हुनुहुन्छ, उहाँको नाममा उहाँले 1 एकड गर्नुभयो भने त उहाँको वाइफले पनि एडिसनल 10,000 पाउनुभयो। त्यसो गर्दाखेरि उहाँहरूले अझै एसिस्टेन्स पाउनुहुन्छ फार्मिङमा, किनभने फार्मिङमा त उहाँको फ्यामिलीले पनि पार्टिसिपेट गरिरहेको हुन्छ, उहाँको वाइफले पनि गरिरहेको हुन्छ, उहाँको नानीहरूले पनि गरिरहेको हुन्छ।
अच्छा अच्छा।
तर कस्तो हुन्छ भन्दाखेरि अब 4 एकड जमिनमै उहाँले आफ्नै नाममा राख्नुभएको छ, त्यो 4 एकड जमिनमा उहाँले 10,000 पाइराख्नु भएको छ। तर सपोज त्यहाँबाट 1 एकड उहाँले आफ्नो वाइफको नाममा गर्नुभयो भने त त्यो उहाँले अझै 10,000 रुपियाँ पाउनुभयो एडिसनल। त्यो गर्दा उहाँको फ्यामिलीले 20,000 पायो टोटल, त्यसमा उहाँलाई अझै हेल्प हुन्छ फार्मिङमा।
तपाईँहरूलाई सम्पर्क गर्दाखेरि चाहिँ कहाँ गर्नुपर्छ?
हाम्रो अफिस चाहिँ यहाँ कार्की फार्मेसीकै माथिपट्टि छ, office of the assistant director agriculture.
local यहाँ बिजनबारीको सम्पर्क गर्दा हुन्छ तपाईँलाई?
हजुर,
एट लास्ट के भन्नु चाहनुहुन्छ?
म त्यही भन्छु, जति पनि फार्मर्सहरू हुनुहुन्छ डिपार्टमेन्टमा आउनुहोस्, जोगाजोग गर्नुहोस्, जति पनि स्किम्सहरू छ त्यो तपाईँहरू उपभोग लिनुहोस्। हामी पनि तपाईँहरू समक्ष पुग्ने कोसिस गरिरहेको नै छौँ, जति सक्दो हामी पनि पुगिरहेको नै छौँ। र पनि काहीँ काहीँ केही छुटेको छ भने तपाईँहरू आएर भन्नुहोस्, तपाईँहरूको पनि के विचारहरू छ, डिपार्टमेन्टबाट कस्तो सहुलियतहरू चाहिन्छ तपाईँहरूलाई, त्यो पनि तपाईँहरू हामी समक्ष राख्नुहोस्। हामी हाम्रो तर्फबाट हरदम कोसिस गर्नेछौँ जसमा चाहिँ तपाईँहरूको कल्याण, फार्मर्सको चाहिँ हामी कल्याण गर्न सकौँ।
पहिला त अलिअलि कृषि मेला पनि हुन्थ्यो, तपाईँहरूले चाहिँ के कृषि मेला बिर्सिनु भएको कि?
कृषि मेला हामीले बिर्सेको छैनौँ है। आफ्टर मलाई जहाँसम्म लाग्छ कोरोनाको बादमा चाहिँ कृषि मेला त्यस्तो भएको छैन, तर पनि गभर्मेन्टको निर्देश आयो है, गभर्मेन्टको निर्देश आएर कृषि मेला गर्ने हामीलाई त्यो हिसाबमा फन्ड आयो भने हामी अवश्य कृषि मेला गर्नेछौँ।